साइड साइडबाट ग्यास चुहावट नहोस् भनेर यो हाल्नै पर्छ, हालिन्छ। तर 10 वर्षसम्म रिफिल गर्दा फेर्दैन, अनि पातलो हुँदै गयो, काटिँदै गयो भने यहाँबाट पनि ग्यास चुहावट भएर आगलागी भएको घटनाहरू धेरै छ। अब यो छैन, मानव एकछिन तपाईँ हाम्रै आँखा अगाडि मैले निकालेँ। अब हाम्रो त हामीले के गर्छौँ त्यहाँदेखि त ल यो छैन, के हुन्छ त हेर्नुहोस् त। जस्तै मैले यसलाई अन गर्छु, हेर्नुहोस् है। अब अन गर्ने बित्तिकै ग्यास पुरै माथि यसो सरै माथि आउँछ, बुझ्नुभयो नि?
ओहो हो।
साइड साइडबाट ग्यास तल जान्छ। कुनै कुनैमा यसरी आवाज आउँछ, कुनै कुनैमा आवाज आउँदैन, तर मन्द ग्यास गनाइरहेको हुन्छ। अनि बिस्तारै बिस्तारै ग्यासको बाफ बाहिर बढ्दै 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 आएको हुन्छ। लामो समय भयो यहाँ फायर गर्दा यहाँ बल्न सक्छ, बलेको पनि छ। त्यो कारणले तपाईँ हाम्रो घरमा रेगुलेटर अन गरेर गरेर आवाज आयो अथवा मन्द गन्ध आइरहेको छ भने यो तुरुन्तै फेर्नुहोस्, ढिला चाहिँ गर्दै नगर्नुहोस्। त्यस कारणले 2-3 पिस स्टक राख्नुहोस्, नयाँमा एकदम मोटो हुन्छ क्या यो चाहिँ। अनि यहाँ निकालेर फ्याँकिदिनुहोस्। यसलाई यसरी डबल फोल्ड गर्न सकिन्छ नयाँमा, जस्तै है, यसरी डबल फोल्ड गरेर अनि यसको मुखमा यसरी तपाईँले हालिदिनुहोस्। यसरी दबाइसकेपछि यस्तै किल्ला काँटीले यसलाई साइड साइडमा यसरी मिलाइदिनुहोस्। यसरी मिलाइसकेपछि ठ्याक्कै आफ्नो ठाउँ लिइहाल्छ उसले। ठाउँ लिइसकेपछि एकचोटि चेक गर्नुहोस् राम्रोसँग लाग्यो कि लागेन, ग्यास लिक छ छैन। अब चेक गर्ने टेक्नोलोजी के छ हाम्रो नेपालीको, कानले सुनेर, नाकले सुँघेर, आँखाले हेरेर होइन। अब त्यही नै टेक्नोलोजी प्रयोग गर्नुहोस् भन्छु म, होइन?
सलाई कोरेर त हुन्न होइन?
त्यो त गर्नु नै भएन सर। एकजना सरले हजुरले भने जस्तै उहाँको डोयरमा सिलिन्डर रहेछ, अलिक उमेर पनि अलिक पाको पाको हुनुहुँदो रहेछ, अनि लामो समयदेखि ग्यास गनाएर रहेछ। सरले भने जस्तै कसले कसले भन्दैछ गएर लाइटर कोरेर बाल्नु भनेर भन्दो रहेछ। त्यो ऱ्याक खोलेर लाइटर कोरेर बाल्दाखेरि यो भ्वाक्क आउँदाखेरि बिचरा उहाँको यो आँखी घाउ, दारी, कपाल सबै जलेर कृत्रिम अस्पतालमा उपचार गर्न जानुभएको थियो क्या। कहिले कदापि त्यसरी हामीले मसिनो सानो झिल्कोहरू चाहिँ अगाडि देखाउनु हुँदैन है, किनकि मैले अघि नै भने यसको साइन्स, यो बाहिर आएपछि हावा भइदिन्छ, हावा छ देखिँदैन, नदेखिने चिजहरू खतरा हुन्छ। फेरि हाम्रो घरमा कुनै आइडेन्टिफाई गर्ने इक्विपमेन्ट छैन, बुझ्नुभयो नि, यति उति पर्सेन्ट भन्ने देखाउने कि, त्यो कारणले गर्दाखेरि त्यो खतरा हुन्छ है। अब अर्को कुरा, अब हामीले अब एउटा कुरा हेर्नुहोस् है यहाँ, अब जस्तो यो अन गरेर कतिपयको हामीले त आज शिक्षा पायौँ, रेगुलेटर बन्द गर्छौँ, शिक्षा पायौँ सिलिन्डरको मिति हेर्छौँ, शिक्षा पायौँ यसको लम्बाइ र चौडाइको बारेमा हामीले मापन गर्छौँ होइन। धेरै कुरा यो ज्ञानले तपाईँलाई ध्यान पुर्याउन मद्दत गर्छ। जस्तै कतिपयले यो ज्ञान नपाउँदाखेरि सामान्य रूपमा सोच्नुहुन्छ, यो रेगुलेटर ओपन छोडिदिनुहुन्छ यसरी। अनि त्यसपछि अब कतिपयको एउटै कोठामा पकाउनु पर्ने, खानुपर्ने, सुत्नुपर्ने अवस्था हुन्छ। अनि सिलिन्डर यो भयो, नजिकै चुलो हुन्छ, चुलो हुन्छ क्या, नजिकै चुलो हुनेले अनि फेरि रेगुलेटर बन्द गरे पनि हुन्थ्यो नि, गर्नुहुन्न उहाँहरूले। अनि रेगुलेटरको बारेमा ज्ञान हुँदैन, वासरको बारेमा ज्ञान हुँदैन होइन, पाइपको बारेमा ज्ञान हुँदैन, कस्तो लाउने होइन, कहाँबाट फुट्यो कहाँबाट छुट्यो भन्ने थाहा हुँदैन। अनि कहिले कहिले तपाईँको यो जसले खुल्ला छोड्दाखेरि त्यही वासरकै खराबी छ भने ग्यास बिस्तारै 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 फैलिँदै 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 आइरहेको हुन्छ। अनि अलि लामो समय भयो, थकान हुन्छ, मन्द गन्ध थाहा हुँदैन, अनि आएर सिधै हामीले यहाँ फायर गर्छौँ, यहाँ फायर गर्छौँ।
ओहो, आइरहेछ।
कहिले कहिले हामीले यहाँ फायर गर्दाखेरि यदि ग्यास लिक छ भने स्वाट्टै ग्यास फर्केर यहाँ यसरी सबै आगो लाग्छ। यसरी आगो लाग्यो भने के गर्छ भन्दाखेरि हामीले रेगुलेटरको यो यतापट्टि हेर्छौँ, यो वासरको क्या, यसरी तपाईँको ह्वात्तै आग लागि भयो भने हामीले के गर्नु पऱ्यो, बाल्टिनले छोप्नु पऱ्यो है। यहाँ चाहिँ बुझ्नुभयो नि, तलपट्टि वासर हाल्नु, नयाँ वासर हाल्नु न।
बाल्टिन घोप्टाएर कहिले काहीँ त्यो पर्फेक्ट भएन भने
यो राख्नलाई चाहिँ अलिकति
ए यसलाई यसरी राख्नुपर्छ कि सर हामीले। यो हेर्नु कति मोटो हुन्छ हेर्नुहोस्, कस्तो एकदम हाई क्वालिटीको हुन्छ रबर।
कसरी फोल्ड गर्नु भयो देखाउनु त एकचोटि।
र यसलाई यसरी डबल फोल्ड गर्नु सर, यसरी
यस्तो यसरी यसो।
हजुर हजुर।
यसरी डबल फोल्ड गरिसकेपछि यसलाई साइड साइडमा यसरी मिलाइदिनु सर, यसरी हेर्नुहोस् त आफ्नो ठाउँमा बस्यो सर, बस्नु। यदि हामीले नियमलाई मान्छौँ, यदि रेगुलेटर बन्द गर्छौँ सधैँ भने यो घटना हुँदैन सर कोही कसै घरमा।
ए।
तर रेगुलेटर बन्द नगर्ने घरमा चाहिँ यो घटना हुनसक्छ भनेर मैले तपाईँलाई देखाउनु खोजेको, बुझ्नुभयो नि, भएको पनि छ। अब यो अन हुँदाखेरि के हुन्छ, जस्तै यो अन छोड्दाखेरि तपाईँको त्यो अहिलेको पिनले तलको पिनलाई छोएर ग्यास त आइरहेको छ नि त, अनि यही खराबी कारणले ग्यास बाहिर आयो, अनि यहाँ फायर गर्दाखेरि यहाँ यसरी बल्ने हो क्या। यसरी बल्यो भने के गर्ने त, हामी भाग्ने होइन, आत्तिने होइन, आफूले आफूलाई जोगाएर बचाएर कसरी बन्द गर्ने हो,
त्यो त रेगुलेटर अफ गर्दा भइगयो। त्यो त रेगुलेटरै अफ गर्दा भइहाल्यो।
बुझ्नुभयो? हो कि
होइन, नजिक आगोले डराउनु भयो भने त्यसले घ्वाप्प छोपिदियो भने
होइन? फेरि अहिले एकछिन, अहिले त हजुरलाई मैले यहाँ त तपाईँको रेगुलेटर बन्द गरेर अनि निभ्यो के घरमा त यसरी नै यताबाट नै यसरी नापेर निकाल्ने, नापेर बन्द गर्ने भन्ने कुरा हुँदैन क्या। म्याम कताबाट कत्रो, अहिले पो म तपाईँलाई जोगाउन म जोगिनँ, मैले त यताबाट आगो निकालेँ होइन, पूर्व तयारी अवस्थामा थिएँ।
अर्को चाहिने
घरमा पूर्व तयारी भन्ने हुँदैन, कताबाट कत्रो आउँछ थाहा हुँदैन। यो पुरै भाग बल्न सक्छ। अब हात लाउँदा हात जल्न सक्छ, घाँटी मुख जल्न सक्छ।
अनि त्यो बाल्टिन पनि त तयारी अवस्थामा हुँदैन नि सर।
एकजना सर मैले भेटेको थिएँ यस्तै क्लास दिने क्रममा एकजना हेड सर हुनुहुन्थ्यो, नाम त नलिउँ, उहाँको घरमा यस्तै भएको रहेछ।
सधैँ एउटा राखिराख्नु पर्यो, इमर्जेन्सी।
मलाई सेयर गर्नुभएको थियो यस्तो क्लासमा, मेरो नजिकै थियो सर सिलिन्डर, अनि यहाँ बाल्छु भन्दाखेरि झ्याप्पै यहाँ बल्यो। उहाँको बल्यो कसरी भने पुरै आगो माथि आएको रहेछ। अनि मलाई थाहा थियो सायद उहाँलाई भगवान्ले वरदान दिएको होला त्यो बेला भन्नुभयो। उहाँले कोट निकाल्नु भएछ क्या आफ्नो, केही विकल्प नपाएपछि। कोट पनि बाक्लो रहेछ जाडो महिनाको टाइममा, अनि बलेकोलाई झ्याप झ्याप हानेर कोटले त्यो बटारिदिनु भएछ क्या, अनि झ्याप्पै आगो निभेछ। अनि उहाँले के महसुस गर्नुभयो भन्दाखेरि कोट जले त के भयो, म जलिनँ, म त कोट अर्को फेर्न सक्छु, जीवन फेर्न सक्दिनँ, मेरो घर परिवार यसरी जोगाएँ यसरी निभाएँ भन्नुभएको थियो। मैले हाम्रो घरमा यस्तो भइहाल्यो भने कोटले निभाउनुहोस् भन्न खोजेको चाहिँ होइन, तर त्यो बेलामा उहाँले केही विकल्प नपाएर कोटलाई विकल्प ठान्नुभयो। तर हाम्रो यस्तो भइहाल्यो भने बाल्टिनले ब्ल्याङ्केटले छोप्ने हो। अब मानौ एकछिन, मानौ यो बल्यो, त्यसको कारणले हामी भाग्यौँ, अब हुन्छ के त सोच्नुहोस् त। 14 किलो 200 ग्राम ग्यास जबसम्म सकिन्न नि तबसम्म रन्केको रन्क्यो, दन्केको दन्क्यो।
त्यसो बल्या बल्याइ
अब जब रन्क्यो दन्क्यो, यत्र तत्र सर्वत्र सल्कियो सल्कियो नि, तापक्रम बढ्यो, तापक्रम बढेपछि त्यो भयानक भयो।
कोठा पड्कियो।
अब कतिवटा सिलिन्डर घरमा छ, त्यतिवटा सिलिन्डरले एउटै रूप देखाउन सक्छ, त्यो रूप कोही कसैको लागि अपूरणीय अकल्पनीय हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले छिटोभन्दा छिटो यसरी तत्काल व्यवस्थापन गऱ्यौँ भने झ्याप्पै निभ्छ। कि त सिलिन्डर बलिरहेको छ, थुतेर फाल्न सक्नु पऱ्यो खुल्ला ठाउँतिर। अब काठमाडौँ त खुल्ला ठाउँ भन्ने कुरा हुँदैन, अर्का घर फाल्ने कुरो त भएन। भनेपछि यो विकल्प बाहेक अरू विकल्पै छैन क्या ल। कि तपाईँसँग फायर एक्सटिङ्गुइसर हुनु पऱ्यो, खोलेर ढ्याम्मै हान्न पऱ्यो। अहिले त्यो पनि राखिने चलन छैन, कि राख्नु भयो राखिँदैन, त्यसमा हामीले त्यति ध्यान पुगाएन। भनिसकेपछि उपाय चाहिँ यही हो। त्यस कारणले यसले के भन्छ, घरभरिको खतरा वस्तु मेरो नाम ग्यास, लिकेज पाए झिल्का पाए पारिदिन्छु विनाश भन्छ है। त्यस कारणले लिकेज हुन दिनु भएन। यसरी हामीले म्यानेज गऱ्यौँ भने सम्भावित दुर्घटनाबाट जोगिन सक्छ। मैले दिएको शिक्षा हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो, एकदमै जरुरी व्यवहार।
जरुरी छ, कुरा सानो छ तर महत्त्वपूर्ण छ।
त्यो पाइपको लामोमा कति 2 मिटर छोटो कति भन्नुभएको छ?
हजुरहरूलाई परेको बेलामा काम लाग्छ है। फेरि जसरी हेलमेट लाउँछ नि परेको बेला काम गर्छ, त्यस्तै यो शिक्षा हेर्दा सामान्य लागे तापनि तपाईँलाई यसले कन्फिडेन्ट बिल्डअप गराएको छ। कुनै बेला तपाईँ अथवा छिमेकीको घरमा यस्तो भइहाल्यो भने सिलिन्डर झ्याप्पै पड्किँदो रहेछ भन्ने कुरो बुझ्दाखेरि आफू गएर पनि आगो रोकथाम गर्न सकिन्छ
यो वासर चाहिँ पाउँछ भन्ने ख्याल थिएन सर।
है। अब अर्को मैले हजुरहरूलाई थोरै टाइम दिएँ, यो शिक्षा दिइराखेँ हजुरहरूले केही सुरक्षा हजुरहरूले पाउनुभयो पक्कै पनि। तर यस्तो बेलामा हामीले पानी चाहिँ हाल्नु हुँदैन है। फेरि कतिपयले भन्नुहुन्छ सर आगो त हो नि, पानीले निभाउँछ नि त, म त बाल्टिनको बाल्टिन खनाउँथेँ होला भन्नुहुन्छ कि।
झन् बढ्छ कि त।
यहाँ बलिरहेको ठाउँमा पानी हाल्यो भने के हुन्छ ल हजुरलाई, जस्तै हेर्नु त, यदि यहाँ बलिरहेको ठाउँमा बल्यो कुनै कारणले आगो बढ्दैछ, पानीले निभाउँछु भनेर बाल्टिनका बाल्टिन जक्काजक पानी खनाउँछ भने आगो निभ्दैन।
बल्छ,
किनकि पानीको साइन्स H2O को फर्मुला हो, अक्सिजन छ नि होइन, यसमा अक्सिजन पानी भने फायर ग्रो हुन्छ, कन्ट्रोल हुँदैन।
H2O बल्छ।
छोप्नु कारण के हुन्छ भने अक्सिजन डिस्कनेक्ट हुनु निभ्नु हो कि। जस्तो हाम्रो शरीरमा आग लागि भयो भने हामी भाग्यौँ भने त हावाले झन् आगो बढाइदिन्छ, जस्तो फु फु गर्दा झन् बढ्छ नि त आगो, अनि पेट्रोल हाल्छ भने झन् झन् बल्छ नि। त्यस्तै तपाईँको यसमा चाहिँ पानी हाल्नु भने घिउ थप्नु हो आगोमा। अब छोप्नु कारण भनेको अक्सिजन डिस्कनेक्ट हो, निभ्नु हो, यो विकल्प हो। तर पानी चाहिँ हाल्नु हुँदैन है, होइन हजुर।
सर यो सिलिन्डरमा आगो लाग्यो अरे होइन, उचालेर नजिकै पोखरी स्विमिङ पुल थियो फालिदियो, त्यो बल्छ कि मर्छ?
त्यो फालिदियो भने त्यहाँ बलेको बलेको हुन्छ सर,
बन्द त हुँदैन।
बलिरहन्छ।
ग्यास नसकुन्जेलसम्म
बलेको बलेको हुन्छ, ग्यास नसकेसम्म बल्छ, बलिरहेको छ।
ए बलिरहन्छ, डेन्जर हुने रहेछ
अब यस्तो हुन्छ कि के हुन्छ भने यो तापक्रमसँग अर्थ राख्छ कि यसले सर, यो त फुल्छ नाच्छ सर, अनि विस्फोट हुने हो।
पानीमा नि अक्सिजन रहने भयो, त्यसले बल्न सहयोग गरे।
जस्तो अस्ति जेनजी आन्दोलनमा पनि केही विस्फोट सिलिन्डर विस्फोट हुँदाखेरि फेरि नाचेर पर पुगेको थियो नि सर।
भयो।
त्यसरी ओके, अब मैले टाइम हजुरहरूको बढी लिइनँ।
अनि बहिनीले कोठा धुन।